सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। आज चाहिँ साथीहरू म चाहिँ हाम्रो भैँसी हेर्नुको लागि लेक जाँदैछु, नुनहरू पुऱ्याउनुको लागि। अनि हाम्रो भैँसी चाहिँ गणेश काकालाई हेरिदिनु है भनेर जिम्मा दिएको छौँ। अनि त्यही भएर नुन पनि धेरै भोर नपुऱ्याएको। अनि मैले चाहिँ नुन अनि उहाँलाई एउटा कुखुरा लगाइदिन्छौँ, राम्रोसँग भैँसी हेरिदिनु है भनेको थियौँ। अनि त्यही भएर एउटा कुखुरा पनि लगिदिँदैछु काकालाई। अनि काकालाई भेट्नु साथसाथै मैले भैँसीहरूलाई पनि भेट्नु अनि के कस्तो छ, कस्तो भयो भैँसीहरू होइन, हेर्नुको लागि जाँदैछु आज लेक। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नुहोला। साथीहरू मैले चाहिँ हिजो नुन कुटेको यति दुईवटा भैँसीको लागि यति, अनि काकाले हेरिदिनुहुन्छ, उहाँको लागि खुवाउँदा पनि हुन्छ होइन। अनि यो चाहिँ काकालाई तिन पाने हो। यो चाहिँ हाम्रो राईले चाहिँ यो बोक्नै पर्छ क्या, यो चाहिँ ठुलो सामान अरे राम्रो राम्रो। अनि यो चाहिँ मेरो खाजा, भोक लाग्छ होला भनेर यो चाहिँ बिस्कुट र चाउचाउ छ। साथीहरू यो कुखुरा पनि म गणेश काकालाई लगिदिनुलाई ठिक्क पार्दैछु। हामीले गिरिराज पालेको थियौँ नि त, त्यही भएर यति मात्रै रहेको थियो। अब यति नै लगिदिने गणेश काकाको भएको यो चाहिँ भैँसी हेरिदिनु भएकोमा। मैले चाहिँ साथीहरू यहाँ सामान जति चाहिँ सबै लगाइदिइसकेँ। अब कुखुरा प्याक गर्नुपर्ने छ, कता गइहाल्यो नि त्यो, कहाँ गयो, यतापट्टि पो आयो रहेछ हिँड। यसले चाहिँ जाली झोलामा लानु पर्ला। गरौँ भयो त भारी त नुनहरू के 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 गर्दै त। ल साथी म चाहिँ लेकतिर हिँडेँ। अब चाहिँ म फेरि छिटो गरेर आउनुपर्ने हुन्छ, नानी छोडिराखेको छु रिदम, फेरि आएर सुँगुर चारोहरू पनि पकाउनु पर्ने छ। ल साथीहरू म चाहिँ उकालो निक्लिँदैछु, एकदम धेरै गाह्रो भइरहेको छ उकालो हिँड्नुको लागि। कतिखेर पुग्नु, अझै 2 घन्टाको बाटो छ। पाखा पनि हरियाली छ साथीहरू। नुङ्रे उकालो निक्लिँदैछ कुखुरा बोकेर, डर डर पनि लाग्दैछ यो उकालोमा। ल साथीहरू म चाहिँ उकालो लाग्दैछु अझै पनि, म तेर्सो बाटै भेटेको छैन। रुख त खतरा देखियो त। ए साथीहरू गर्मी भएर म चाहिँ ज्याकेट चाहिँ फुकाएर झोलामा लाएँ, चिसोमा सुत्नु मन लाग्यो गर्मीले। रुखको छारीमा यति राम्रो रुख छ कि साथीहरू, खतरा देखियो त साथीहरू रुखको फेद त। यसको छारीमा हिँड्नु कति शीतल छ। अघि तलतिर चाहिँ हाम्रोतिर चाहिँ हुस्सु लाग्छ, लेकमा चाहिँ घाम लाग्छ रहेछ। तलतिर त आम्मामा हुस्सुले के देखिँदैन हौ, लै ढुस्सु कि हुस्सु हो कि बादलले त भुइँ बादल भन्छु म चाहिँ, यता चाहिँ हुस्सु कि ढुस्सु भयो। ल साथीहरू म चाहिँ खोला आइपुगेँ। अब माथिल्लोमा बिस्तारो चाहिँ म पानी खान्छु, त्यहाँदेखि खाजा खान्छु, भोक लाग्यो। ल साथीहरू मैले चाहिँ बिस्कुट निकालेर नि खोलिसकेँ। अब यहाँ चाहिँ म पानी थाप्छु। दाँतै ठिरायो साथीहरू, आम्मामामा कति चिसो। अब चाहिँ उकालो लाग्दैछु, कतिखेर पुग्नु। ल साथीहरू म चाहिँ नागी निक्लेँ, पोहोर बसेको यहाँ हामी यो धापमा, यसपालि त निक्लिनौँ। यो बोट पनि सुनसान भयो, हरियाली भयो रहेछ साथीहरू डाँडा।
म चाहिँ यहाँदेखि अझै कति 25 मिनट जति लाग्छ होला साथीहरू माथि गणेश काका गोठ निक्लिनु। ल साथीहरू, म चाहिँ खोला तरेर पनि यता पाखा आइसकेँ। जलजले भन्छ, यहाँ जलजले आइसकेँ। साथीहरू, तलतिर बेसीतिर पो खासै घाम नलाग्ने रहेछ, यति हुस्सु मात्रै आउँछ। लेक त एकदम खुल्ला रहेछ नि त। उँधो चाहिँ के भएको, झन् उँधो घाम पो लाग्नु पऱ्यो बेसीतिर। जलजले भित्र पस्नु पऱ्यो। फुल फुलेको छ कि छैन साथीहरू? म चाहिँ जलजलेभित्र पस्नुको लागि जाँदैछु। के कस्तो हुन्छ है त यस्तो पानी। हट, फुलको लागेको कति त चाहिँ नजानु पऱ्यो, ढिलो भइसक्यो है। यतै टिप्नु पऱ्यो। सिमको फुल, सिम फुल। ल साथीहरू, मैले चाहिँ फुल टिपेँ, यति भए पनि लगेर जानु पऱ्यो अब। वा साथीहरू, हरियाली फुल। वाउ साथीहरू, चिमालको बोटको फेद त खतरा देखियो त। फाइनली साथीहरू, म चाहिँ गणेश काकाको गोठ आइसकेको छु। अब चाहिँ नागे हो साथीहरू। म बस्दो रहेछ मस्तिर भक्कै गरी। काका हो, काका, काका हुनुहुन्न, कहाँ जानुभयो? काका कहाँ जानुभयो? ल साथीहरू, म चाहिँ भारी यहाँ बिछाएँ, परतिर जानु पऱ्यो। कहाँ जानुभयो अनि ऊहरू पनि हेर्नु पऱ्यो, पाराहरू कतापट्टि गयो। काका त हुनुहुन्न। काका चाहिँ माथि पानी लिएर आउनु हुँदैछ, पानी ल्याउनु जानुभएको रहेछ। म चाहिँ यता खोजिन्छु, यता पनि बादल आउनु थाल्यो है। पानी बोकेर खानु हुँदैछ है।
पानी बोकेर त यो माथि गइरहन्छ त,
खोइ भैँसीहरू चाहिँ काका माथि गएर र।
माथि गइरहन्छ।
तपाईँको बाछा प्या गरेको रहेछ, म चाहिँ ए हजुर भनी निक्लेँ क्या।
ल
ए कान्छी जाने के कस्तो सुने म त हजुर।
बाछा हौ दब र
यी लिनु, काटेर खानु। यी
भाग्दैन,
भाग्दैन, के को भाग्छ?
चारो खान्छ खाँदैन के को त
ला चारो नै दिनु पो बिर्सेर मरेरै छु।
मकै खाँदैन भात।
मकै कहाँ खानु सक्छ त नि? भात चाहिँ दिनु न, भात खान्छ। पाकपुक गरेर काटी खानु न, तपाईँलाई 5 छाक पुग्छ।
कत्रो ल्याएको पाल्नु पो पर्छ होला हौ।
कम त पाल्नुहुन्छ भए पनि खानुहुन्छ भए पनि तपाईँको लागि नै ल्याइदिएको।
भात आउँछ भने भात पकाइराखेको छु यहाँ च्याख्रा।
नखाने म कहाँ? ए लिनु, ए लिनु अरे क्या, यी अरे ए लिनु न, ए नुन। ल भैँसीले यति ल्याइदिएँ, पिठो मिसाएको छुइनँ
अब के खान्छौ त?
के पनि। अनि ए तपाईँको नातिले दही पठाइदिनु भनेर यहाँ बदल लिएर आएको छु।
उयो ला केबाट यस्तोबाट लान्छौ?
यस्तोबाट के लान्छौ?
अनि ऊबाट क्या यहाँ पस्दैन त नि।
पस्दैन फेरि बराबर पो भयो त नि। ए कोटै लाइन है
भात खाँदैन कि
नुन। ए फेरि सकेपछि खबर गरौँ नि
के सक्छ, नुन खुवाइराखेर झन्।
अरे। ल साथीहरू, काका र म चाहिँ यहाँ भैँसी खोज्नु जाँदैछौँ। यहाँ नुन पनि बोक्दैछु म।
ल नानी नुन खुवाउनु जाउँ है, माथि नुन खुवाउनु जाउँ।
ल ल बोक्नु।
नानी आइपुग्यो, ढिलो भइसक्यो।
मेरो भैँसी पनि म हेर्छु।
अब नुन खुवाएर चाहिँ तिमी घरतिर जाऊ, म यता पाडा बासा बस्नु भाउको तब गर्छु।
यहीँ बसे भए चाहिँ के भात नदिनु नि, जाऊ भन्दै पठाउनु हुँदैन।
आयो मलाई अब जाऊ त भन्नुपर्छ, नानीको बिजोक हुन्छ नि त।
नानी के को बिजोग हुन्छ, म त बुढो पाएँ भए पहिला गइदिन्छु।
अब भयो त, नानीको बिजोक हुन्छ, जाऊ भनेपछि त सक्यो त।
ल साथीहरू, अब चाहिँ जाँदैछौँ हामी काका बुहारी जाँदैछौँ, ससुरा बुहारी।
ससुराबारी हामी नुन खुवाउनु जाँदैछौँ।
पाखै पाखै कम त हरि, अस्ति पारा ल्याउँदा नि फुस्सुर उडुको थियो।
ए थिएन हौ मान्छे,
ल साथीहरू, हामीले चाहिँ भैँसी खोज्दैछौँ, भेट्दैछैनौँ।
खोइ नुन खुवाउनु बोकिरहेको छु बुढो मान्छे, कहाँ जानुपर्ने हो, कुहिरो लागिराखेको छ।
तलदेखि कति नुन बोकेर कुद्दै कुदेको भेटिनँ भए म फर्किन्छु नि, फेरि भेटिनँ भए त टाउको दुखिसक्यो। ल साथीहरू, हाम्रो चाहिँ पारा तल्लै होला।
तेरो के चाहिँ यो
तेरो किरी अरे कुहिरो आइहाल्यो कि सबै डाँडा त खोलिँदैछ।
20,000 के गर्छ भुँडी मासु भनेको हो, धनीले चिनो है।
मलाई त बिर्सियो रहेछ, भाग्छ त। ए भैँसी र ऊ लड्छ है गाई, लड्नु पनि खोज्छ त।
अस्ति खुवाइदिएको चिन्नु न फेरि I I I
कुहिरो त के साह्रो कुदेकै। आम्मामा, हाम्रो चाहिँ पारा यहाँ छेकेर दिँदैछु नुन।
होइन
ल साथीहरू, हामी चाहिँ नुन खुवाइसक्यौँ अनि यहाँ रहेको चाहिँ यिनीहरूले पनि खाओस् भनेर अलिक छोड्यौँ। अनि बादल आइहाल्यो सबै। हाम्रो पाराहरू चाहिँ यहाँ पाराहरू यहाँ चाहिँ हामी पनि काकाहरूको भैँसी हेर्नु आएको। म माथितिर त यो कालै कालै घोडाहरू गाईहरू त यहाँभित्र
गाई दसैँमा एक वर्ष हुन्छ, यो
कतिवटा, एक दुई
जेठको एक वर्ष भयो, यो भदौको एक वर्ष भयो। मेरो मूल भैँसी यो हो, यो राँगा हो, यो मेरो जेठी बुहारीको भैँसी हो,
यो
यो मेरो कान्छाको अंश हो। यो बुढो भैँसी चाहिँ मेरो जिउनी राखेको।
नौवटा पो रहेछ नि जम्मा, एक पाखा नै देखिन्छ रहेछ।
हजुर,
अब मस्तिर पछ्याउँदै आयो रहेछ पल्लोहरूले पनि। आइज लुत्ती, आइज आइज।
मेरो यो जिउनीको राखेको यहाँ फोटो यहाँ यहाँ यहाँ।
तपाईँ जिउनीको फोटो खिचिदिनु, मलाई दिइ बनाउनु। कहाँ पुग्यो नि उनीहरू
अनि म यता मैले पालेको यसरी बस्छु, बुढीले पाल्दा पनि मलाई कराउँछन् घरमा।
नागीभरि वस्तुहरू।
यो सबै सिकी बिक्रीमा
वाउ साथीहरू, पाखा अहिले चाहिँ खुलियो कि यो हो नि त लाइन त। हाम्रो काका चाहिँ उसको भैँसीसँगै बसिराख्नुहुन्छ, भैँसीको माया लागेको रहेछ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ हिँड्यौँ। पाखा चाहिँ अहिले त मजाले खुलियो त, एकैछिन हुस्सु आउँछ र त नि।
माथि सबै खिच्नु।
घोडाहरू त एकैछिन फेरि हुस्सु आउनु थाल्यो। म एउटाको चाहिँ खुट्टा बिग्रेको रहेछ। हो त्यहाँ बस्नु है काका, त्यहाँ आउनु हुने घोडा हेर्नु न त, त्यो चाहिँ त्यताबाट जाउँ घोडा हेर्दै हेर्दै।
कहाँ कहाँ अरे त्यो बिचमा बस्नु
यो घोडाको त खुट्टा पो भाँचेको रहेछ त, कसको हो?
हो कसमा
बच्चाहरूसँगको घोडाहरू त देखाउनु जानु पर्यो मेरो साथीहरूलाई। हेर्नुहोस् साथीहरू, घोडा हाम्रो नागीमा कति हुन्छ हुन्छ, कति 1 2 3 4 5 6, तल्लोतिर पनि छ, 6 7 8 9 10 11। यो रातो चाहिँ नामसुङ काकाको कति राम्रो राम्रो घोडा के, तलतिर पनि, तलतिर देखिँदै छैन।
हो त्यो चाहिँ नाम
अनि माथितिर पनि घोडै घोडा,
धर्दैन।
40-50वटा जति रहेछ घोडा नागीमा। तपाईँ चाहिँ भैँसी पर्खेर ल्याउनु हुने?
अँ तिम्रो
ल म चाहिँ गएँ है त, त्यसो भए मेरो झोलाहरू लान्छु।
ल ल ल त्यो पहाड लैजाऊ, पाडा
ल साथीहरू, के अरे काकाले चाहिँ भैँसी लिएर आउनु हुने अरे होइन। म चाहिँ अब गएर घर जान्छु। म ठ्याक्कै 10 बजी आइपुगेको, 10 11 12 1 2 3 4 घन्टा आधी बसिसकेको रहेछु। नागी त वाउ छोड्नु मन लाग्दैन नि, के गर्नु हो साथीहरू। मलाई त के अरे वस्तुले त नुन लिएर आयो भन्यो कि क्या करायो त, यसरी पछायो पो त। म फेरि के हान्छ कि। यतातिर पनि छ, पर चाहिँ सानो गाई रहेछ, मनिले दुध खानुलाई पछाउँदैछ। पल्लोमा चाहिँ फेरि भ्यारा आउँदैछ रहेछ, भ्याराको ठुम्बा। आम्मामा, ठुम्बामा तपाईँहरूले देखाइदिन्छु साथीहरू कि भागी जान्छ। आ आ आ आ आ कसरी बोलाउँछ? ए म चेङ्रा कि ठुम्बा हो कि यत्रो यत्रो सिङसँगको। ल साथीहरू, म चाहिँ यहाँ गणेश काकाको गोठ आएर पनि अब चाहिँ हिँडेँ। काका चाहिँ भरे कतिखेर के अरे भैँसीहरू लिएर आउनुहुन्छ, भैँसीहरू माथि फर्काउनु हुँदैछ रहेछ। तपाईँहरूले त देख्नुहुन्छ कि माथिको चुचुलीमा ल्याउनु हुँदैछ रहेछ भैँसी फर्काएर। म चाहिँ अब हिँडेँ यहाँ उँधो। ल साथीहरू, म चाहिँ नुङ्रे आइपुगेँ। पानी पनि छिटाउँदैछ अलिअलि। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। हाम्रो भिडियो के कस्तो भयो आजको, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।